ल्याबोरेटरी माफी सिद्धार्थ मार्गको मतलाई चाहिँ थप गरेर एनाउन्स गर्न लागिरहेका छौँ। अहिलेसम्मको हामीले गनेको टोटल मतको अवस्था यस्तो रहेको छ। हामीसँग जम्मा हेलो सुनेको छ नि? जम्मा खसेको मत 19,330, खसेको मत 19,330, कुल सदर मत 18,331, कुल सदर मत 18,331 र कुल बदर मत 979 रहेको छ। सदर मतमध्ये अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत यस प्रकार रहेको छ। सूर्यको 1214, रुख 1093, पाँच कुने तारा 1473, घन्टीको 5871, हलोको 426, ढल्केको छाताको 16, मादलको 19, कुखुराको भालेको 15, गिटारको 19, घरको 4, दाबसहितको खुकुरीको 14, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा, मान्छेले काँधमा बोकिराखेको ढुङ्गाको 20, ढाका टोपीको 42। त्यस्तै अजुलीमा रहेको माटोको 7813 रहेको छ। घोडाको 2, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल यो थियो। जसमध्ये हामीले गनेको मध्ये है, फेरि गनेको मध्ये 21,521 गनेका छौँ, जसमा कुल 20,414 मत सदर रहेको छ भने 1,107 मत चाहिँ बदर रहेको अवस्था छ। सुन्नुभयो नि? सुनिएको छ?
सुनिँदैछ।
कुल सदर मत 20,414 र कुल बदर मत चाहिँ 1,107, टोटल खसेको मत चाहिँ 21,521, जसमा सूर्यको 1382, रुखको 1136, पाँच कुने ताराको 1587, घन्टीको 6706, हलोको 445, ढल्केको छाता 16, मादल 21, कुखुराको भाले 16, गिटार 20, घर 4, दाबसहितको खुकुरी 16, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 21, ढाका टोपी 45, अञ्जुलीमा रहेको माटो 8680, घोडा 2, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 12, बलिरहेको बिजुलीको चिन 185,
सदर मत बराबर छ एमाले। ल, माटोको समर्थकहरू एकदमै कराइरहेको हामी सुन्न सक्छौँ।
चकिया जाँतो 23, मोबाइल 10, कैँची जोडेर अब म भन्दैछु, ध्यान दिएर सुन्नुहोला। अहिलेसम्म हाम्रो जम्मा खसेको मत 23,184, जम्मा खसेको मत 23,184 भने कुल सदर मत 22,025 रहेको छ भने बदर मत चाहिँ 1,159 रहेको अवस्था छ। अब कुन कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो ध्यान दिएर सुन्नुहोला। सूर्यको 1489, रुख 1254, पाँच कुने तारा 1705, घन्टी 7472, अरू 470, ढल्केको छाता 16, मादल 25, कुखुराको भाले 16, गिटार 21, घर 5, दाब सहितको खुकुरी 17, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 23, ढाका टोपी 49, त्यस्तै अजुलीमा रहेको माटोको 9133 आएको छ। घोडाको 2, गोलो घेराभित्र 2, सखिया जाम्चे 24, मोबाइल 10, कैँची 3, कप र प्लेट 24, 16, घोडा 13, स्टेरिङ 4, झोला 2, 22, 8को 22 आएको छ है त।
चिन्तकहरू कराए है, शुभचिन्तकहरू कराए। ल माटोहरू कराए, माटोहरू कराए, ल माटोहरू कराए। ल अहिले चाहिँ 9 नम्बरको हो यो चाहिँ।
ल धन्यवाद।
ल है समर्थकहरू, शुभचिन्तकहरू यस्तो छ है। ल
हजुर नमस्कार हजुर, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? होइन, बिहानै तपाईँ दौडिँदै आउनुभयो।
होइन, बिहान भन्दा नि हिजो बिहानैसम्म यहीँ थिएँ होइन, 3 बजे पछाडि मात्रै म घर गएर एकछिन आराम गरेर अहिले फेरि 9:45को समयमा यहाँ आइपुगेँ। ठिकै छ, राम्रै छ माहौल।
चिन्ता छ?
चिन्ता भन्दा पनि यस्तो हो, अब चुनावको प्रतिस्पर्धामा भोट भनेको गणना गर्दा तलमाथि त भइहाल्छ होइन, तर जुन रूपमा हामीले सोचेका थियौँ होइन, माटोमा चाहिँ माटोमय नै हुन्छ भन्ने थियो धरानमा, त्यो चाहिँ अलिकति नसोचेको भइरहेछ क्या यहाँ।
भइहाल्छ।
जस्तै प्रतिस्पर्धी चाहिँ तारा आउँछ भन्ने कुरा थियो, तर अहिले घन्टीले प्रतिस्पर्धीमा आउँदाखेरि चाहिँ के भयो भन्ने कुरा अलिकति डाउटफुल जस्तो लागिरहेछ क्या मलाई चाहिँ। नभए त यो त माटोमय त स्वतः थियो नि त धरानमा।
चुनाव हुनुभन्दा अगाडि चाहिँ झापा 5 को चाहिँ एकदमै त्यहाँ चाहिँ मसला भनौँ न एउटा चाहिँ सबैको केन्द्रित थियो त झापा 5मा। तर अहिले खासै त्यहाँनिर छैन भने अहिले त सुनसरी क्षेत्र नम्बर 1 को धरानमा छ होइन।
छैन, अहिले सुनसरी 1 हो, त्यही पनि यो
सबैको अहिले चाहिँ नेपाली जनताहरू चाहिँ केन्द्रित छ यसमा होइन।
हो। जस्तै धरान बाहिर रहेका पनि मलाई हिजोदेखिको, म त्यत्रो कल बिजी हुने मान्छे त होइन, तर हिजोदेखिको चाहिँ धरान बाहिर रहेका साथीभाइले चाहिँ कल मार्फत म्यासेज मार्फत सोधेको सोधै हुनुहुन्छ क्या। भने सुनसरी 1लाई चाहिँ एकदम केन्द्रबिन्दु मानेर चाहिँ अहिले हेरिरहेछ। अब झापा 5को त लगभग सकि नै हाल्यो होइन, धरानलाई सुनसरी 1लाई चाहिँ किन यति साह्रो चाहिँ मान्छेले चाहिँ वाच गरिरहेछ भन्ने कुरा पनि छ क्या होइन। कारण त हर्क साम्पाङकोले नै होला हुन चाहिँ होइन, तर अब जुन रूपमा अब 1 2 3मा तेब्बर मतले घन्टी अगाडि हुँदा 4 र 5ले नि त्यसलाई कभर गरेर अगाडि लिड गरेको हुनाले होइन, अब 7सम्म गरिसक्दा पनि अहिले 1000भन्दा बढीले लिड छ भने अब 8देखि त माटोमय नै हो, माटो कहाँ आउँछ।
चुनावी अभियानमा त अब हर्क साम्पाङको जुन माहौल थियो नि, सामाजिक सञ्जाल मात्रै नभएर तपाईँको चाहिँ इनफिल्ड पनि हर्क साम्पाङमय नै थियो नि त होइन।
हजुर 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 हजुर
तर अहिले चाहिँ त्यो छैन, त्यो रिजल्ट आइरहेको अवस्था छैन होइन।
त्यो जुन हजुर
त्यसले गर्दा पनि जस नेपाली जनताहरूमा चाहिँ कौतूहलता भएको हो, जागेको हो।
कौतूहल त जागेको हुनसक्छ। जस्तै अब चुनाव हुनुभन्दा अगाडि उहाँको जुन जति सभाहरूमा भेला हुन्थे होइन, धरान मात्र नभएर धरान बाहिर जुन एउटा माहौल क्रिएट भएको थियो, त्यसले गर्दाखेरि त्यो माहौल सोचेअनुसारको चाहिँ यहाँ परिणाम चाहिँ आइरहेको चाहिँ छैन। तर जित त सुनिश्चित नै छ, थोर बहुत जित त सुनिश्चित नै छ।
जित सुनिश्चित छ,
धरानभित्र वा 20वटा वार्डबाट नै लगभग 4-5 हजार मतले अगाडि बढ्छ। त्यसपछि बरा क्षेत्र रामधुनी जाँदाखेरि त जित त सुनिश्चित नै छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
छैन है।
हजुर हस् त।
ल हस्, जानकारीलाई धन्यवाद।
आएको हुनाले हिजोको दिनमा जसरी त्यसरी चाहिँ बाँडिन्थ्यो, खुवाइन्थ्यो, त्यो चाहिँ कहाँबाट बाँड्दा रहेछन् त दलको साथीहरूले, कसरी खुवाउँदो रहेछन् त भनेर चाहिँ जनतामा चेतना छिरो। आउँदा चिप्ले कुरा धसेर थोरै मह गुलियो दिएर पछि रगत चुस्ने पो रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त। त्यो भएर जनताले बुझेको हुनाले जनताले परिवर्तन खोजेको हो। परिवर्तन दिने भनेको चाहिँ एकदम हेर्नुपर्दा श्रम संस्कृति पार्टी नै हो। फेरि म यसमा सहयोगी छु भनेर मैले त्यो कुरा बोलेको होइन। मेरो पनि म जन्मेदेखि मेरो पुस्ता पुस्ता मेरो पार्टीको मान्छेहरू छन्, तर म किन यहाँ हिँडेँ त होइन? म पनि यो देशको युवा हो, म पनि यो देश मेरो पनि हो नि होइन? त्यस कारणले गर्दाखेरि परिवर्तनको लागि, देशलाई निकास दिनको लागि र निम्न वर्गको मान्छेलाई उठाउन तान्न लागि श्रम संस्कृतिले नै गर्छ। उहाँसँग स्वार्थ छैन, उहाँसँग स्वार्थ भावनाले म यति कमाम जमाम भन्ने स्वार्थ पनि छैन हाम्रो पार्टी अध्यक्षसँग। किन छैन भने हिजोको दिनमा तपाईँहरूको क्यामेरामा पनि रेकर्ड छ कतिपय कुराहरू। हिजो मेयर हुँदै गर्दा उहाँले जुन एजेन्डाहरू लिएर जानुभएको थियो त्यो काम मजाले गर्नुभयो र मेयर छोड्दा जसरी छिर्नु भएको त्यसरी मात्रै ज्यान लिएर निस्केको त तपाईँहरूले देखिरहनु भएकै कुरा हो नि। तर यहाँ हामीले पहिले कस्तो कस्तो पनि देखेको भने एक कार्यकाल मेयर खाँदा दुई चारवटा घर बनाइसकेको अवस्थाहरू पनि हामीले देखाएको छौँ दलको साथीहरूबाट। पहिले केही नभएको मान्छेहरूको घरमा डोजर, टिफर, गाडीहरू होइन इत्यादि कुरा छन् नि त। तर हाम्रो पार्टी अध्यक्ष चाहिँ जस्तो छिरेको त्यस्तै निस्केको हुँदा फेरि उहाँ व्यक्तिको मायाले हामी लागेको होइन नि त, हामी देशको मायाले लागेको। देशको माया लाग्दाखेरि चाहिँ के हुन्छ भने देशलाई माया गरेर नेतृत्व कसले गर्छ र सही नेतृत्व कसले गर्छ भनेर हामीले छान्ने हो नि त। त्यस भएको कारणले हामी श्रम संस्कृतिको पछि लागेको हो। उहाँले नै हो अब गर्नुपर्ने, निकास दिनुपर्ने। र पनि के छ भने अब हुन्छ नै होला होइन, आशा छ हामीलाई।
यो चुनाव को जुन चुनाव मागिरहेको अवस्थामा चाहिँ पुरानै पार्टीहरूले हामी चाहिँ सिस्टममा चलेका छौँ, हामीसँग हाम्रो एजेन्डा पनि छ, हामीसँग नीति नियम भएर हामी एकदमै बकाइदासँगले मजबुत तरिकाले हामी चाहिँ जनता समक्ष हामी हाम्रो एजेन्डाहरू पस्किरहेका छौँ। तर नयाँ पार्टीहरूसँग के छ, न सिस्टममा चलेको छ, न उनीहरूसँग एजेन्डा छ, न काम गरेको छ भनेर आमसभातिर होइन, बृहत आमसभा, चुनावी आमसभातिर पनि बोलिरहेको अवस्था थियो होइन। र उनीहरूले चाहिँ पहिलाको पुराने जुन इलेक्सन थियो पहिला, त्यहाँ चाहिँ नि सङ्कलन जुन ल्याउनु भएको, मत ल्याउनु भएकोलाई पनि तथ्य मानेर होइन, उहाँहरूले चाहिँ हामी जसरी पनि जित्छौँ, नयाँहरूले केही पनि गर्दैन भन्ने खालको छ। तर अहिले आउँदाखेरि चाहिँ नयाँहरूको चाहिँ अगाडि गइरहेको छ, पुरानेहरूको चाहिँ एकदम कम्ती आइरहेको छ रिजल्टहरू। कहाँनिर चाहिँ चुक्नुभयो होला पुराने पार्टीहरू चाहिँ, केही तपाईँले आङ्कलन गर्न सक्नुहुन्छ यसको बारेमा, के भनिदिनुहोस् न।
हो हो हो, यो के छ भने अघि मैले थोरै बोलेँ त्यही कुरामा जोडिन पुग्छ। के थियो भने मैले अघि पनि भने नि, दलको साथीहरूलाई चाहिँ के थियो भने पुरानो दललाई जसरी गाउँघरमा सहर बजारमा ढाँटेर उहाँहरू सत्तामा बसिरहनुको पनि एउटा उहाँहरूकै आफ्नो कुरा छ, त्यो पनि कुनै बेला खोलौँला। र उहाँहरूले अहिले पनि के सोच्नु भएको थियो भने जनताको आँखामा हामी छारो हालेरै छोड्छौँ, फेरि पनि ढाँटेरै छोड्छौँ र हामी आउँछौँ भन्ने उहाँहरूको त्यो बकम फुसे सोच थियो क्या। किनभने जनता पहिलेको जस्तो हामी मूर्ख बनाउँछौँ, ढाँट्नमा हामी माहिर छौँ, सिपालु छौँ, त्यो भएर जनतालाई हामी आँखामा छारो हालेर पनि हामी आउँछौँ भनेर उहाँले त्यो बोल्नु भएको थियो। तर बोल्ने जसरी बोल्दै हुनुहुन्थ्यो, अहिले काहीँ म त एउटा मिडियामा पनि उहाँहरूको अनुहार देखिरहेको छुइनँ फेरि होइन। यो कसले गर्यो त, यो किन भयो त भन्दा जनतामा चेतना खुल्यो होइन, र कसले देश बिगार्दैछ, देशलाई कसले पछि पार्दैछ होइन, यो सबै बुझेको हुनाले उहाँलाई पछि हाम्रो सिद्धान्तै त्यही हो, हाम्रो सिद्धान्तै त्यही हो। पहिलेको आन्दोलनमा पनि कुरा त्यही थियो, जसरी चाहिँ भ्रष्टाचारीलाई चाहिँ फाँक्नुपर्छ होइन, देशलाई परिवर्तन दिनुपर्छ भनेर हिजोको आन्दोलन हो नि त। हो, श्रम संस्कृतिले त त्यो आन्दोलन हुनुभन्दा अगाडिको उहाँ श्रम संस्कृतिले त भनेका कुराहरू छन् नि त। हामी यति सरकारमा गयौँ भने हामी भ्रष्टाचार पनि गर्दैनौँ, गर्न पनि दिँदैनौँ होइन। गरेको थाहा पाउनु भयो भने उहाँले त अनेक बाचा कसम पनि खानु भएको छ नि त हाम्रो पार्टी अध्यक्षले। त्यसो भएकोले गर्दा उहाँहरूलाई चाहिँ के डर थियो भने ढाँटी छली भए पनि हामी सत्तामै बस्नुपर्छ, नत्र भने हामी फेरि भोलि गएर कुन जेलको खोरमा सडिनु पर्ने हो कि भोलि यहाँनिर खोतल्दै लाँदा त यहाँ त अनेक काण्डहरू छन् होइन, छर्लङ्ग छन्। हिजो कसैले त्यो फाइल खोल्न खोज्दाखेरि उसैलाई ढालेका कुराहरू छन्। त्यसो भएकोले गर्दा उहाँको जति पनि उहाँहरूको थियो सोच, त्यो सोचलाई जनताले चिरेको अवस्था हो सर यतिखेर। यो भनेको चाहिँ जनतामा चेतना छिरेको हो सर।
चेतना छिरेको होइन।
हो हो,
के छ अब बहुमत, रासोपाले बहुमत ल्याउँछ कि के छ, यसको आङ्कलन केही छ?
यही रनिङमा गयो भने जसरी अहिले दौडिरहेको छ, यही रनिङमा गयो भने सम्भावना देखिन्छ पनि।
सम्भावना देखिन्छ।
त हामी चाहिँ कस्तो हो भने हामी हार्दा पनि स्वीकार छ, जित्दा पनि स्वीकार छ। हार्यौँ भने पनि हिजो जसरी श्रमदान गर्दै थियौँ, हामी त श्रमदाता हो, जसरी आफ्नो चाहिँ ठाउँको लागि विकासको लागि गरिरहेको थियौँ हामी त्यतै जाने हो।
श्रमदाता हो।
जितेर गएर अध्यक्ष जानुभयो भने पनि हामी यहाँ रहने त्यही हो होइन।
हो।
त्यसो भएकोले गर्दा हाम्रो के थियो भने पुरानो चाहिँ नआओस् है भन्ने थियो, त्यो लगभगै कन्फर्मै जस्तो भइसकेको छ। अहिलेको नयाँ भनेको जो आउनु भए पनि उहाँहरूलाई पनि स्वीकार्य छ र उहाँहरूलाई पनि सन्देश चाहिँ के दिनुपर्छ भने जानुभयो भने यदि तपाईँहरूले जनताको मागलाई सम्बोधन गरेर, जेनजीको मागलाई सम्बोधन गरेर पछाडिको वर्गलाई अगाडि तान्ने र हाम्रो देश काटेर दिने अथवा काटेर लान खोज्नेसँग नझुकेर अरूको इसारामा नचलेर तपाईँहरू लिडर भएर देशमा लड्नु, विकास गर्नु, कामहरू गर्नु।
स्वीकार्य छ। हजुर।
हामी पार्टी हेर्दैनौँ, हामी युवाहरू सरस स्वीकारेर तपाईँहरूलाई साथ दिन तयार छौँ।
हजुर, अन्तिममा हजुरको शुभ नाम भनिदिनुहोस् न नेपाली दाजुभाइ।
मेरो रेम्बो भाइ शिव, नाम चाहिँ शिव हो, रेम्बो भाइ भनेर चिनिन्छ, शिव, धरान 11।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
हुन्छ।